नमस्ते। क्यारम खेलेर बसिरहनु भएको छ त नि? टाईम पास गर्ने गाह्रो भयो है। केही काम गर्नुहुन्छ? छैन। तपाईँले? छैन। तपाईँले? छैन। कति उमेर भयो तपाईँको? यस्तो छ स्थिति होइन। उहाँहरू कति भयो? 24-25 वर्ष हुनु भइसक्यो, लायकको हुनुहुन्छ, काम गर्न सक्नुहुन्छ, पढ्नु पनि भएको होला, पढ्नु भएको छ, पढ्नु पनि भएको छ, तर बेरोजगार भएर क्यारम खेलेर बस्नुपर्ने स्थिति छ होइन। यसलाई चाहिँ सरकारले जति पनि यहाँ युवा साथीहरू हुनुहुन्छ, युवाहरूलाई बोलाउनु पर्यो, काममा लगाउनु पर्यो, रोजगारी दिनु पर्यो। यतिका घरहरू भत्किएको छ, त्यो घरहरू पुनर्निर्माण गर्नलाई 6 महिनामा काम सकिन सक्छ। यहाँ यति धेरै युवाहरू हुनुहुँदो रहेछ, तर सबै बेरोजगार भएर बस्नु भएको छ। हो, यसैलाई हामी परिवर्तन गर्न चाहन्छौँ कि हामी किन चाहिँ हामीले यसरी गाउँ गाउँ गएर तपाईँहरूलाई भेटेर भोट माग्दै हिँडेको भने हामीले काम गर्ने मौका पाउनु पर्यो होइन। हाम्रो अब उपमेयर उठ्नु भएको छ होइन नगरपालिकामा, त्यसपछि हामी 84को निर्वाचनको पनि तयारी गर्छौँ। देशभरिका युवाहरूलाई बोलाएर काममा लगाउने, रोजगारी दिने, उहाँहरूको केमा दक्षता छ त्यो काम गराउने। अब तपाईँहरूले हेर्नु त टाईम पास गर्नको लागि क्यारम खेल्नु परेको। मैले हजुरहरूलाई भने होइन के, मैले सरकारलाई भनेको के, सरकारमा भएको नेतृत्वलाई भनेको के, किन हामी नयाँ पार्टी आइरहेका छौँ भन्दाखेरि यसरी हाम्रो युवाको टाइम बर्बाद भइरहेछ, तपाईँको समय एक एक मिनट बर्बाद भइरहेछ। हाम्रो युवा साथीले, तपाईँ एकजना व्यक्तिले कुनै पनि काममा 5 मिनट खर्च गर्दा त्यो 5 मिनटमा कति पैसा कमाइसक्नु पर्ने थियो, तपाईँको त वर्षौं वर्ष यसरी नष्ट भइरहेछ नि त होइन। त्यो कारणले हामीले नयाँ पार्टी चाहिन्छ, नयाँ गर्नुपर्छ, हामी गर्छौँ भनेर
त्यो सरकारले बोलाउनु पऱ्यो, पुनर्निर्माणको कामहरू पुगिरहेको हुन्छ होइन। अब त्यसमा बोलाएर हामीलाई आऊ काम गर भन्छ, हामी गर्न तयार छौँ नि त, धेरै खोजिरहेको छौँ। सरकारले हेर्दैन, रोजगार दिँदैन, पुरै जब बाहिर होइन, एकचोटि भनेको छैन भने त हुन्छ नि।
भनेको सरकारले तपाईँहरूलाई एकचोटि त्यस्तो भनेको छैन है। अब भनौँ न, सरकारले उहाँहरूलाई नोटिस निकालेर त्यो जाजरकोटमा यति धेरै पुनर्निर्माण गर्न आवश्यक छ, यतिवटा घर बनाउनु पर्यो, युवाहरू आउनुहोस् भनेर बोलाउनु भयो भने तपाईँ आउनु जानुहुन्छ कि नै?
आउँछ, किन नआउनु, मजाले आउँछ नि।
जानुहुन्छ, मजाले जानुहुन्छ होइन? तपाईँ पनि जानुहुन्छ, जानुहुन्छ होइन? यहाँ जान्नुहुन्छ है भनेको मलाई अनि क्यारम खेलेर बस्नु भएको छ।
मजाले किन आउनु,
अब क्यारमले न पैसा दिन्छ, न घाँस बाँस कपाल दिन्छ, न घर बनाइदिन्छ।
समय।
जाजरकोटमा जति पनि यो घरहरू भत्किए नि, भवनहरू भत्किए नि, अब पुनर्निर्माण गर्नुपर्ने छ। साँच्चै भन्ने हो भने देशभरिको युवालाई चाहिँ यहाँ रोजगारी जाजरकोटले दिन सक्छ, हो कि होइन भन्नुहोस् त? देशभरिको युवालाई जाजरकोटले रोजगारी दिन सक्छ। यतिसम्म यहाँ क्षति भएको छ, पुनर्निर्माण गर्नुपर्ने छ। त्यो एउटा राष्ट्रिय स्तरको खाका तयार पार्न पर्यो नि त सरकारले होइन? त्यो काम गर्न हामी तयार छौँ, हामी तयार छौँ। त्यही भएर हामीलाई जनताको साथ चाहिएको छ। अनि यो जस्तै यहाँको जाजरकोटमा यति धेरै अस्ति भूकम्पमा घरहरू ढल्यो, अब पुनर्निर्माण सुरु गर्नुपर्छ। अनि सरकारले तपाईँहरूलाई ल आउनुहोस् काम गर्न भनेर बोलाएको छ कि नै? बोलाएको छैन? तपाईँको साथी गाउँ कुन हो है? अब यहाँहरू तपाईँहरूलाई कसैलाई पनि सरकारले ल काम गर्न आउनुहोस् भनेको छैन? छैन। ल यहाँहरूलाई तपाईँहरू काम गर्न रेडी हो? सरकारले ल है घर बनाउनु पर्यो, पुनर्निर्माण गर्नु पर्यो भनौँ न, त्यस्तो कामहरू दियो भने, ज्यालासहित काम दियो भने काम गर्न रेडी हो नि? रेडी, सबै रेडी हुनुहुन्छ। कतिजना हुनुहुन्छ अहिले साथीहरू नै? 20-25 जना यहीँ देखेँ होइन। अब यस्तो छ, मैले के भन्न खोजेको भने हामीले हाम्रा युवाहरूलाई रोजगार दिन सकेका छैन। जाजरकोटमा यति धेरै भूकम्पले नष्ट भएका भत्किएका घरहरूलाई पुनर्निर्माण गर्नुपर्नेछ, राम्रो खाका तयार गर्नुपर्नेछ। त्यो पुनर्निर्माण गर्नको लागि हामीलाई म्यान पावर चाहिन्छ, युवा शक्ति चाहिन्छ। र यही गाउँमा यति धेरै युवाहरू बेरोजगार भएर बसिराख्नु भएको छ। यही भएका युवाहरूलाई सरकारले प्रयोग गर्न किन सकिरहेको छैन? खै त भिजन, खै त? यहाँ युवाहरू क्यारम खेलेर बसिरहेछ, बेरोजगार भएर बस्नु भएको छ, विदेश जाने भनेर सोच बनाएर बस्नु भएको छ, फ्रस्ट्रेटेड हुनुभएको छ, निराश हुनुभएको छ। यो युवा शक्तिलाई सरकारले किन पहिचान गर्न सकिरहेको छैन, किन परिचालन गर्न सकिरहेको छैन? हेर्नुहोस्, युवा शक्ति भनेको निर्वाचनमा भोट माग्नको लागि मात्र होइन, झन्डा बोक्नको लागि मात्र होइन, आन्दोलन गर्ने मोर्चा बनाउनको लागि मात्र होइन। युवा भनेको देश निर्माणमा उपयोग गर्नको लागि प्रयोग गर्न सक्नुपर्छ सरकारले। र म आह्वान गर्न चाहन्छु, यो जाजरकोटमा जति पनि पुनर्निर्माण आवश्यक छ, यहीँ हुनुभएका युवाहरूलाई र यहीँ जाजरकोट र छिमेकी जिल्लाहरूमा हुनुभएका युवाहरूलाई रोजगारी सिर्जना गर्न पर्याप्त छ। यसतर्फ सरकारले ध्यान दियोस्। यो खाका बनाउन जरुरी छ र यसको लागि पनि हामी काम गर्न तयार छौँ।